शुभकामना छ, अल the best हैन, सबै चिज राम्रो भएर जाओस् नि। एकदम ल। जनालाई साथमा लिएर हिँड्नु ल, एकदम ल।
आज विशेष पत्रकार सम्मेलन गर्नुको मुख्य कारण चाहिँ के हो भने गोर्खा एकता चालक संगठन एउटा नन पोलिटिकल भनेर हामीले खोलेको एउटा संगठन 18 मे 2019 को दिन हामीले जुन एउटा संगठन खोल्यौँ, त्यस दिनदेखि अहिलेसम्म कुनै पनि एउटा पार्टीको आधिकारिक घोषणा भएको थिएन र आज दार्जिलिङ जेएनएलएफ केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङको तर्फबाट गोर्खा एकता चालक संगठनको सम्पूर्ण टोलीलाई आधिकारिक रूपमा यो पार्टीको एउटा भ्रातृ संगठन उहाँले घोषणा गरिदिनु भएकोमा म संगठनको टोलीबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण केन्द्रीय नेतृत्व जेएनएलएफ केन्द्रीय नेतृत्वलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामीले जुन एउटा सङ्गठन खोल्दा जुन एउटा हामीले प्रण गरेर खोलेको थियौँ, एउटा नन पोलिटिकल भनेर खोलेको थियौँ, तर पछि गएर कुनै न कुनै कतै न कतै गएर हामीलाई एउटा पार्टीको जरुरी पर्छ, किनभने सङ्गठन खोलेपछि हामीले पार्टीको थ्रु अनुसार धेरै काम गर्न सक्छौँ, किनभने पार्टीको थ्रु जाँदाखेरि धेरै कुरामा हामीलाई सुविस्ता पर्छ र हामीले जेएनएलएफको जुन एउटा कार्य देखेर हामीले उहाँलाई बिन्ती गरेर हामीले उहाँसँग जाने एउटा सुमार्ग बनायौँ। त्यसको निम्ति उहाँले हामीलाई हाम्रो प्रस्तावलाई सुनेर उहाँले स्वीकार गरिदिनु भयो। त्यसको निम्ति म गोर्खा चालक सङ्गठनको अध्यक्षको तर्फबाट अनि सम्पूर्ण टोलीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै दार्जिलिङ ब्रान्चलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जुन एउटा जिम्मेवारी केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले मलाई दिनुभएको छ, त्यो जिम्मेवारी म एकदम राम्रोसँगले पुरा गरेर लान्छु भन्ने म उहाँलाई वचन पनि दिन चाहन्छु। आउने दिनमा उहाँको कार्यलाई, उहाँको आदेशलाई म सिरोपर गरेर सधैँ उहाँको कामलाई म अघि बढाएर लाने म वचन दिन चाहन्छु।